बुटवलमा पटक पटक लाइन जाने समस्याले उपभोक्ताहरू आक्रोशित देखिएका छन्। भोल्टेज घटबढ हुने र पूर्व सूचना बिना विद्युत अवरुद्ध हुने अवस्था पनि उस्तै बढेको छ। यही समस्यालाई लिएर नेपाल कम्युनिस्ट पार्टी माओवादी बुटवल उपमहानगर समितिले नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालय बुटवलमा ध्यान आकर्षण पत्र बुझाएको छ। बिहिबार बुझाएको पत्र मार्फत पार्टीले तत्काल समस्या समाधान गर्न माग गरेको छ। विद्युत अनियमितताले उद्योग, व्यवसाय तथा सर्वसाधारणको जीवनयापनमा पनि प्रत्यक्ष असर परेको बताइएको छ। नियमित रूपमा महसुल तिरे पनि भरपर्दो सेवा नपाउनु दुखद रहेको समितिको भनाइ छ। यसैबीच आगामी आर्थिक वर्षको बजेट मार्फत 50 युनिटभन्दा माथिको विद्युत उपभोगमा थप 5% कर लगाउने निर्णयप्रति पनि असन्तुष्टि जनाएको छ। उक्त निर्णयले गरिब, निम्न तथा मध्यमवर्गीय परिवारलाई थप आर्थिक भार पर्ने बताइएको छ। साना व्यवसाय तथा उत्पादनमूलक क्षेत्रमा पनि प्रभावित हुने चेतावनी दिएको छ। समितिले विद्युत आपूर्ति नियमित गर्न, अवरोधको कारण समयमै जानकारी गराउन, प्रसारण तथा वितरण प्रणाली सुधार गर्न, भोल्टेज समस्या समाधान गर्न र कर निर्णय खारेज गर्न माग गरेको छ।
भोल्टेज घटबढ तथा कमजोर विद्युत आपूर्तिका कारण उपभोक्तालाई कुनै क्षति रोक्न प्रभावकारी उपाय अपनाइयोस्। 5. विद्युतमा 50 युनिटभन्दा माथि थप 5% कर लागू गर्ने निर्णय खारेज गरी आम उपभोक्तालाई सस्तो सुलभ शुल्क लिई राहत गरियोस्।
समितिले बुझाएको ज्ञापनपत्र बुझ्दै नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय लुम्बिनी प्रदेशका प्रादेशिक प्रमुख इन्जिनियर मनोज कुमार यादवले आफूले ध्यानाकर्षण पत्र सम्बन्धित निकायमा पुर्याउने र आफ्नो कार्यालयबाट हुने सुधारका लागि प्रतिबद्ध रहेको बताउनुभयो।
तपाईँहरूलाई सेवा चाहिँ प्रदान गर्ने एकदम प्रयासरत छौँ, गरिरहेका छौँ, अझै पनि गर्छौँ, हुन सक्ने सुधार गर्छौँ। र लोड सेडिङ चाहिँ यसमा भने जस्तो लोड सेडिङको अवस्था होइन। कहिलेकाहीँ प्राविधिक कारणले गर्दाखेरि त्रुटिले विद्युत अवरोध गएको हुनसक्छ। हाम्रो बसले र स्रोतले भ्याएसम्म हामीले यसलाई समयमा सुचारू गरेको छौँ। र अन्य यो 5%को कुराहरू जुन पनि उल्लेख गर्नुभएको छ, त्यो चाहिँ हामीले सम्बन्धित निकायमा यसलाई चाहिँ जानकारी गराउँछौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले मागहरू सम्बोधन नभए जनताको हकहितका पक्षमा थप संघर्षका कार्यक्रम अगाडि बढाउने चेतावनी पनि दिएको छ।